राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गृहमन्त्री सुदन गुरुङको सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्टसँगको साझेदारीबारे तत्काल स्पष्ट गर्न सरकारसँग माग गर्नुभएको छ। भट्ट सम्बन्ध स्टार माइक्रो इन्सुरेन्स कम्पनीमा गृहमन्त्री गुरुङले आफ्नै नाममा सेयर लिएको कागजात सार्वजनिक भइरहेका बेला उहाँले सोबारे तत्काल स्पष्ट पार्न सरकार सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वसँग माग गर्नुभएको हो। उहाँले स्टन्टको भरमा देश नचल्ने भन्दै सरकारको आलोचना समेत गर्नुभयो।
सुशासनको कुरा गर्ने गृहमन्त्रीको बारेमा अहिले सञ्चार माध्यममा जे आइराखेको छ त्यसको बारेमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्छ। गृहमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। पार्टी सभापतिले गृहमन्त्रीको बारेमा आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। सञ्चार माध्यममा हेरिरहेको थिएँ, अहिले पनि सामाजिक सञ्जालमा हेरिरहेको छु, यो सरकारले गरेको उपलब्धिहरू भनेर एउटा सूची देखिरहेको थिएँ। 24 घन्टामा लाइसेन्स पाउन थाल्यो। अब प्रचार हिजो 24 घन्टामा लाइसेन्स उपलब्ध गराइन्छ भनेर भन्न सजिलो थियो, तर अहिले 24 घन्टामा लाइसेन्स उपलब्ध गराइँदैछ भनेर भन्दाखेरि अब व्यावहारिक रूपमा म खोज्न गएँ, मैले पाइनँ। त्यहाँ चाहिँ अहिले के जवाफ आयो, 28 लाख मान्छेले पाउन बाँकी छ, अब तपाईँको जुन दिन आउँछ दाइ त्यही दिन खबर हुन्छ भनेर। भनेपछि अब स्टन्टबाजीले चल्दैन।
अध्यक्ष लिङ्गदेनले वर्तमान सरकारले मुलुकको अभिभावकीय संस्थाको रूपमा राज संस्थालाई स्थापित गरेर जानुपर्ने जिकिर समेत गर्नुभयो। त्यस अवसरमा उहाँले निर्वाचनमा पार्टीलाई सहयोग नगर्ने नेता कार्यकर्तामाथि कडा कारवाही गर्ने चेतावनी समेत दिनुभयो।